आउनुभएका टाढा नजिकबाट जति पनि आउनुभएको छ, यसलाई एउटा स्वागत भाषणको लागि म तकदाह टिस्टा भेलीबाट श्रीमती बिन्दु तामाङलाई आफ्नो स्वागत भाषण राखिदिन म हार्दिक अनुरोध गर्दछु।
21औं छैटौँ अनुसूची सम्झौता दिवसमा विशेष गरी स्वागत भाषणको निम्ति म उपस्थित भएकी छु र सबैभन्दा पहिला महामहिम स्वर्गीय श्री आप्पा सुभाष घिसिङज्यूलाई मनन गर्दै र आजको सभापतिको अनुमति लिँदै म स्वागत सम्भाषण सुरु गर्न लागिरहेकी छु। र त्योभन्दा पहिला अलिकति है पार्टी पोलिटिक्स है कसैको जबरजस्ती हुँदैन नि त हैन। अनि हामीलाई भन्ने गर्छ कि खै के पायौँ है, म मेरो नानी नभएदेखि जेएनएलएफ पार्टीमा खटेको है, अनि तिमीहरूले घर बनाउनु सकेनौ, पैसा कमाउनु सकेनौ, गभर्मेन्ट जब पाउनु सकेनौ, किन कुदिरहेको भन्छ नि त होइन। तर मलाई के लाग्छ भने आप्पा सुभाष घिसिङज्यूको छुट्टै इतिहास देखेर चाहिँ मलाई जेएनएलएफ पार्टी अति नै मनपर्छ। अनि म हरियो झन्डालाई अति नै सम्मान गर्छु, किनकि अरूकै लागि मात्रै युद्ध लड्ने हाम्रो गोर्खा जातिहरू थिए नि त है। अरूकै निम्ति मात्रै युद्ध लड्ने, अरूकै निम्ति मात्रै आफ्नो प्राणको आहुति दिने, अरूकै निम्ति मात्रै ख्याति कमाउने हाम्रो गोर्खा जातिहरूलाई चाहिँ सबैभन्दा पहिला आफ्नो हक अनि आफ्नो अधिकारको निम्ति आवाज उठाउने अनि आफ्नो हक आफ्नो अधिकारको निम्ति लडाइँ लड्नु सिकाउने उहाँ स्वर्गीय श्री महामहिम सुभाष घिसिङ आप्पा हुनुहुन्थ्यो नि त। त्यसै कारणले नै मलाई हरियो झन्डाको अति नै सम्मान गर्नु मन लाग्छ है, जेएनएलएफ पार्टीको अति नै माया लाग्छ। र भन्नुपर्दा आजको दिनमा है छैटौँ अनुसूची आप्पाले सिग्नेचर गर्नुभएको थियो होइन। अब हामी त एकदमै है नानीहरू नै थियौँ त्यो समयमा र कता कता थाहा छ है दार्जिलिङ पहाडमा चाहिँ सौतिनी आमा भित्रिँदैछ भनेर चाहिँ अब भन्थ्यो कि अब के भनेको हो हामीलाई, अब हामी त सानै थियौँ। छैटौँ अनुसूचीलाई चाहिँ सौतिनी आमाको नाम दिएर है अब यति साह्रो हाम्रो मान्छेहरूले मन पराएन। तर मलाई के लाग्छ भने अब थाहा थिएन, एकदमै अनभिज्ञ थियो हाम्रो मान्छेहरू। छैटौँ अनुसूची अमिलो थियो कि गुलियो थियो कि तितो थियो कि है एकदमै मिठो थियो कि, अब मुखमा नहालिकन नै अब यो चाहिँ एकदमै राम्रो छैन, एकदमै चाहिएन चाहिएन भनेर अब ढोल पिटेर है अब छैटौँ अनुसूचीको विरोध गर्यो। तर मलाई लाग्छ कि यसमा चाहिँ अब एकदमै हाइली कन्सपिरेन्सी भएको थियो होला जस्तो चाहिँ मलाई लाग्छ। किनभने बादमा गएर थाहा भयो छैटौँ अनुसूची चाहिँ ट्याक्स फ्री भएको व्यवस्था थिएछ नि त। अब अहिले हाम्रो के छ, हाम्रो एकदमै नराम्रो हाम्रो अवस्था के छ भने दुःख बेसी, पैसा कम्ती, महँगाइ बेसी, कति साह्रो छ हामीलाई। तर ट्याक्स फ्री भएको व्यवस्थाले त हरेक कुरो नै हामीले सस्तोभन्दा सस्तो उपभोग गर्नु पाउँथ्यौँ नि त होइन। अनि हामीले हरेक कुरो सस्तो उपभोग गर्नु पाउँदा हामीले कमाएको पैसा धेरै नै बचत हुन्थ्यो होला जस्तो मलाई लाग्छ। र बादमा आएर हामीलाई थाहा भयो कि नर्थ इस्टको कतिवटा ठाउँहरूमा स्टेट हुनुभन्दा पहिला चाहिँ छैटौँ अनुसूची नै लागू भएको थिएछ। अनि 18 वर्ष कसै ठाउँ है 18 वर्ष, 14 वर्ष, यस्ता कति कति ठाउँमा चाहिँ यसरी छैटौँ अनुसूची लागू भएर मात्रै स्टेट भएको रहेछ नि त होइन। यदि 2005मा है छैटौँ अनुसूचीलाई पूर्ण रूपले लागू अब हाम्रो दार्जिलिङ पहाडमा लागू भएको भए, हुन दिएको भए अहिले 2025 पुग्दा त यति बेला त हामी पनि स्टेटको नजिक पुग्थ्यौँ होला नि त। कि चाहिँ हामीले स्टेट पाइसक्थ्यौँ कि चाहिँ अब स्टेटको नजिक। अब स्टेट मिन्स के हो? We want separate state Gorkhaland. अब यस्तो कुरोहरू छ है। तर पनि अब बुझ्दैन हामी जस्तै अनुहार भएको मान्छेहरूले है, खोइ किन नबुझेको हो। आउँदो भावी पिँढीको भविष्य चाहिँ अब यति साह्रो खतरामा छ है। अलिक दिनमा अब हामीलाई हाम्रै घरको आँगनमा कुनै के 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 बेच्न आउने मान्छेहरूले हामीलाई नै धम्की दिन्छ। अब अहिले नै यस्तो छ, आउँदो दिनहरूमा हाम्रो भावी पिँढीको अवस्था चाहिँ कस्तो हुन्छ होला भन्ने चाहिँ मलाई चिन्ता लाग्छ। र अब यो हरियो झन्डा चाहिँ विशेष गरी है आफ्नो जाति बचाउनुको लागि नै यसरी छ। आज तपाईँहरूले।
कार्यक्रमलाई सफल बनाउनुको निम्ति है, किनभने तपाईँ हामीलाई चिन्ता छ नि त, भोलिको दिनमा हाम्रो भावी पिँढीहरू है मेची बगरमा नपुगोस्, अन्य ठाउँमा गएर एउटा दासत्वको त्यो अवस्थालाई बस्नु नपरोस् त्यो अवस्थामा भन्ने हामीलाई चिन्ता छ होइन। र अब अरू है लामो समय त किन है अब लिनु है, र म स्वागत सम्भाषणपट्टि लाग्दैछु है। स्वागत सम्भाषण दिने क्रममा है सबैभन्दा पहिला हाम्रो प्यारेन्ट्स बडीहरूलाई म आजको कार्यक्रममा स्वागत जनाउन चाहन्छु। उहाँहरूले है आफ्नो हरेक काम कुरोलाई है पछाडि सारेर आजको कार्यक्रमलाई सफल बनाउनको निम्ति यसरी यहाँ हरियो झन्डाको कार्यक्रममा छैटौँ अनुसूची सम्झौता दिवसमा हजुरहरू उपस्थित हुनुभएकोमा हजुरहरूलाई मनभित्रबाट नै म धेरै नै स्वागत जनाउन चाहन्छु। अनि स्वागत जनाउने दोस्रो क्रममा हाम्रो भूतपूर्व सैनिकहरू उहाँहरूले जेएनएलएफ पार्टी आप्पा सुभाष घिसिङको हरियो झन्डा अनि जेएनएलएफ पार्टीलाई माया गरेर आजको कार्यक्रमलाई सफल बनाउनुको निम्ति हजुरहरू यसरी आइदिनु भएकोमा हजुरहरूलाई पनि म मनभित्रबाट नै स्वागत जनाउन चाहन्छु। अनि हाम्रो जिएनडब्लु दिदीबहिनीहरू आफ्नो हरेक काम है पछाडि सारेर, आफ्नो घरको व्यस्ततालाई पछाडि सारेर, विशेष जिएनडब्लुको बारेमा है सानो कुरो, र कुनै पनि घरमा छोरी मान्छे छैन, आमा छैन, श्रीमती छैन भने त्यो घर चाहिँ यति साह्रो लथालिङ्ग हुन्छ, न टाइममा खानु पाउँछ न घरको साफसफाइ हुन्छ। त्यही कारण चाहिँ छोरी मान्छे चाहिँ हरेक कुरोमा है कुनै पनि सङ्गठनमा पनि छोरी मान्छेको एकदमै जरुरी छ। र हाम्रो जिएनडब्लु दिदीबहिनीहरू है सबै काम भ्याएर, छोराछोरी भ्याएर, घर परिवार सबै इष्टमित्र गाउँघर समाजमा आफूले गर्नुपर्ने कर्तव्य सबै निभाएर पनि यसरी हरियो झन्डाको कार्यक्रमहरूमा हजुरहरूले यसरी सहयोग गर्नुहुन्छ है, योगदान दिनुहुन्छ। र हजुरहरूलाई म मनभित्रबाट नै मेरो सम्पूर्ण जिएनडब्लुहरूलाई मनभित्रबाट नै स्वागत जनाउन चाहन्छु। अनि यसको साथसाथै हाम्रो युथ दाजुभाइहरू है जेएनएलएफ पार्टीलाई माया गरेर कसरी हुन्छ है, यो हरियो झन्डा एउटा जाति बचाउनुको निम्ति बनिएको झन्डा हो, यो पैसा रुपियाँ कमाउनुको लागि गाडी घोडा किन्नुको लागि बनिएको झन्डा त होइन नि त। र त्यही भएर हाम्रो जेएनएलएफको दाजुभाइहरू है उहाँहरूले हरेक कार्यक्रममा यसरी आफ्नो समयलाई दिएर हरेक कार्यक्रमलाई उहाँहरूले सफल बनाउनुको निम्ति यसरी उहाँहरू खट्नुहुन्छ। र आजको कार्यक्रममा पनि उहाँहरूले आफ्नो बहुमूल्य समयलाई छोडेर आजको कार्यक्रम सफल गर्नुको निम्ति हजुरहरूले उपस्थिति दिनुभएकोमा उहाँहरूलाई पनि म मनभित्रबाट नै स्वागत जनाउन चाहन्छु। र यसको साथसाथै एचपिडब्लु जसले चाहिँ कमानको है लेबरहरूको हक अधिकारको निम्ति बोलिदिनुहुन्छ, खोजिदिनुहुन्छ र उहाँहरूलाई पनि आजको कार्यक्रमको शोभा बढाउनुको निम्ति उहाँहरू उपस्थित हुनुभएकोमा उहाँहरूलाई पनि म मनभित्रबाट नै स्वागत जनाउन चाहन्छु। र 86देखि खटेर आउनुभएको है हाम्रो जति पनि जेएनएलएफको योद्धाहरू हुनुहुन्छ, आप्पा सुभाष घिसिङको भक्तहरू, जातिप्रेमी, माटोप्रेमी हजुरहरू सम्पूर्ण स्वाभिमानी गोर्खाहरूलाई म आजको कार्यक्रममा मनभित्रबाट नै स्वागत जनाउन चाहन्छु। र यदि कसै छोडिएमा है हजुरहरूले मलाई क्षमा दिनुहोला भन्दै म मेरो छोटो सम्भाषण है स्वागत सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय जेएनएलएफ, जय आप्पा, जय मोहन घिसिङ।